मेरो लक्ष्मण कंडेल, म मृतकको भाइ। खास घटनाक्रममा म चाहिँ त्यहाँ उपस्थित थिएन, मेरो भान्जा हुनुहुन्थ्यो त्यहाँ उपस्थित, म घरमै थिएँ।
अँ। अँ। उम्,
बिहानको टाइममा म त्यहाँ जुन चाहिँ म सशस्त्र क्याम्पमा त्यहाँ मेडिकलमा पुगेपछि दाइलाई प्रेस गरेको थियो। प्रेस गर्दाखेरि हिक्कै हिक्कै भइरहेको थियो।
उहुँ,
अनि त्यहाँबाट हामीले भरतपुर लिएर गयो। त्यहाँ भरतपुर लिएर जाँदाखेरि लगभग 10 मिनटमा सक्यो भने घोषणा गर्नुभयो, पेपर पनि दिनुभयो। त्यसपछि अहिलेको अब वार्ता मिलेको छैन। अब त्यो के अरे मारेरै फालेको हो, त्यो पनि अब पोस्टमर्टम रिपोर्टमा मारेको फालेको भनेको छैन, लागेर टाउकोमा लागेको छ, त्यही टाउकोमा हातले सिक्दाखेरि फेरि हातमा पनि लागेको छ भनेको छ। अब त्यो भन्नु मतलब त हानेकै हो, नहानिकन मारेको छैन।
उहुँ,
अब त्योमा खुलाएको छैन पोस्टमर्टममा। आर्मीकै ऊबाट जाँदा पनि त्यहाँनिर खुला छैन। अब त्यो प्रहरीले आउटड्रेसमा उसले लिएर गएर भित्र लिएर गएपछि उसकै त्यहीँ भित्र भएको मान्छे त्यहाँबाट 7 मिनटपछि 8 मिनटपछि फर्किँदाखेरि त्यो मान्छे भाग्यो भन्नुभयो उहाँले।
उम्,
भागेर कता गयो त? फोन हान्दैन, फोन उठाएन, के गरेन उठाएन। लास्टमा हेर्दाखेरि तल ठ्याक्कै पुलिस चौकी तलपट्टि लास त्यसरी देखा परे भान्जाहरूले।
उहुँ।
4-5जना केटाहरू पनि छन् त्यहाँ, सबै स्थानीय भएर निकाले नि हो। अब जस्तै एउटा कुरा भन्छु नि म, हजुर एउटा लजमा गएर बस्नुभयो, भोलि तपाईँलाई केही घटना त्यहाँ पऱ्यो भने तपाईँको त्यो घर के तपाईँ म त्यहाँनिर के डेट एक्सरे केही मतलब केही हुनुभयो, त्यो प्रब्लम कसलाई आउँछ? घरबेटीलाई आउँछ नि, त्यो होटलवालालाई आउँछ नि। त्यस्तै एउटा भने पुलिस चौकीभित्र लिएर गइसकेपछि मान्छे मरेको तलपट्टि छ, त्यहीँबाट क्रस भएर मान्छे मरेको छ, त्यो घटनाको को दोषी को हो त? त्यही मान्छे होइन जुन चाहिँ लिएर गएको। अब सिडिओ कार्यालयबाट सिडिओ आउनुहुन्छ अरे, अनि त्यहाँ बसी अनि वार्ता अब त्यही त हो नि। अब हाम्रो अब दोषीलाई कारबाही हुनु पऱ्यो, अरू क्षतिपूर्ति भन्ने कुरा त्यो आफ्नै ठाउँमा छँदैछ है। सरकारले हामीलाई न्याय दिनु पऱ्यो, अरू केही नै होइन, न्याय दिनु पऱ्यो, त्यसलाई कडाभन्दा कडा सजाय हुनु पऱ्यो।